नेपालमा इन्जिनियरिङ शिक्षाको औपचारिक सुरुवात सन् 1972 अर्थात् विक्रम सम्वत 2029मा त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङ अध्ययन संस्थान इन्स्टिच्युट अफ इन्जिनियरिङ आइओई स्थापना भएपछि भएको मानिन्छ। प्रारम्भिक चरणमा सिभिल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स र मेकानिकल इन्जिनियरिङ जस्ता सीमित कार्यक्रम र थोरै सिटबाट सुरु भएको इन्जिनियरिङ शिक्षा प्रवेश परीक्षा मार्फत उत्कृष्ट विद्यार्थीलाई मात्र अध्ययनको अवसर दिने प्रणालीमा आधारित थियो। विक्रम सम्वत 2047 पछि उच्च शिक्षामा आएको उदारीकरणसँगै नेपालमा अन्य विश्वविद्यालयको स्थापनासँगै इन्जिनियरिङ शिक्षा थप विस्तार भएको छ। त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थान सबैभन्दा पुरानो र ठूलो संस्था हो, जसको आङ्गिक क्याम्पस र सम्बन्धन प्राप्त कलेजहरूले देशका लागि हजारौं दक्ष इन्जिनियर उत्पादन गरिरहेका छन्। आइओईले सन् 1978देखि स्नातक तह, सन् 1996देखि स्नातकोत्तर तह, सन् 2003देखि विद्यावारिधि पीएचडी तथा सन् 2018देखि पोस्ट डक्टोरल कार्यक्रम सञ्चालन गर्दै आएको छ। हाल संस्थानले आफ्ना आङ्गिक क्याम्पस र 10वटा सम्बन्धन प्राप्त कलेज मार्फत स्नातक, स्नातकोत्तर तथा विद्यावारिधि कार्यक्रम सञ्चालन गरिरहेको छ। पीएचडी कार्यक्रम पुल्चोक क्याम्पस मार्फत सञ्चालन हुने गरेको छ भने स्नातक र स्नातकोत्तर कार्यक्रम पुल्चोक, थापाथली, पूर्वाञ्चल, पश्चिमाञ्चल तथा चितवन इन्जिनियरिङ क्याम्पसमा सञ्चालन भइरहेका छन्। संस्थानले लुम्बिनी प्रदेशको घोराई दाङ र सुदूरपश्चिम प्रदेशको डोटीमा थप 2 आङ्गिक क्याम्पस स्थापना गर्ने योजना अघि बढाएको छ। यसका अतिरिक्त Advanced College of Engineering and Management, Kantipur Engineering College, National College of Engineering, Himalaya College of Engineering, Sagarmatha Engineering College, Lalitpur Engineering College, Catford International College of Engineering and Management, Kathmandu Engineering College, Khwopa College of Engineering तथा जनकपुर इन्जिनियरिङ कलेज गरी 10वटा सम्बन्धन प्राप्त कलेज मार्फत शैक्षिक कार्यक्रम सञ्चालन भइरहेका छन्।